नेपाली सेवाको बिहानी पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरस परीक्षणको अनुमतिको निम्ति 19वटा निजी प्रयोगशालाको आवेदन, 3वटालाई अनुमति तर जनस्वास्थ्यविद असन्तुष्ट।
अनुमति पाएकाले पनि साम्पल पाएको छैन, अनुमति पर्खिरहेलाई पनि अनुमति दिएको छैन, विभिन्न कारण बनाएर।
कोरोना भाइरसबाट सबैभन्दा धेरै संक्रमित देशहरूको सूचीमा भारत अब तेस्रो स्थानमा र सुरुङमा छोडियो मेलम्चीको पानी तर काठमाडौँमा वितरण कहिले?
लिकेजहरू इमिडिएटली म्यानेजेबल भयो, स्ट्रक्चर ठिक छन् भन्ने रिपोर्टले देखायो भनेदेखि चाहिँ टेस्टिङको काम सकिने बित्तिकै नेक्स्ट स्टेप भनेको पानी वितरण नै हो।
तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। विश्वभरिमा धेरै कोरोना भाइरस संक्रमित भएका मुलुकहरूको सूचीमा भारत तेस्रो स्थानमा पुगेको छ। निरन्तर संक्रमितको संख्या बढेपछि रुसलाई उछिन्दै भारत तेस्रो स्थानमा पुगेको हो। त्यहाँ कुल संक्रमितको संख्या 6,90,000 पुगेको स्वास्थ्य मन्त्रालयको आँकडाले देखाएको छ। भारतमा कोभिड-19का कारण ज्यान गुमाउनेको संख्या 19,000 नाघेको छ। बीबीसीका दक्षिण एसिया सम्पादक अनवरसन इतिराजन भन्छन्,
The authorities, what they are saying is indirectly that we have to live with the virus because a country like this cannot afford to take long lockdown because
अधिकारीहरूले अप्रत्यक्ष रूपमा अब भाइरससँगै बाँच्नुपर्ने भन्दै आएका छन्, किनकि भारत जस्तो देशमा लामो समय lockdown गर्न सकिँदैन। मानिसहरूले भाइरसले नभई भोकले मर्ने भन्दै आएका छन्। बीबीसीका दक्षिण एसिया सम्पादक अनवरसन इतिराजनको भनाई। इरानको आणविक ऊर्जा संगठनले बिहिबार त्यहाँको नतान्ज केन्द्रमा भएको आगलागीले उल्लेखनीय क्षति पुगेको र त्यसले युरेनियम प्रशोधन गर्ने एडभान्स सेन्ट्रिफ्युजको विकासमा ढिलाइ हुने जनाएको छ। संगठनका प्रवक्ता बेहरुज कमालवन्दीले मध्यमकालमा उत्पादनमा प्रभाव परे पनि इरानले केन्द्रको उक्त क्षतिग्रस्त भवनलाई अर्को ठूलो भवन र थप आधुनिक उपकरणले विस्थापन गर्ने बताए। अधिकारीहरूलाई आगलागीको कारण जानकारी भए पनि त्यो अहिले नखुलाइने उनले बताए। यसबीच उक्त आगलागीका कारणबारे विभिन्न शङ्का गरिएका छन्, जसमा लापरवाहीदेखि लिएर घरेलु वा विदेशी, खास गरी अमेरिका वा इजरायलको षड्यन्त्र छन्। इजरायलका रक्षा मन्त्रीले इरानमा हुने जुनसुकै घटनाका पछाडि इजरायल नै संलग्न छ भन्न नहुने टिप्पणी गरेका छन्। यो बीबीसी नेपाली सेवा हो। लिबियामा संयुक्त राष्ट्रसङ्घको मान्यता प्राप्त सरकारले गत महिना विद्रोही कमान्डर खलिफा हफ्तारको कब्जाबाट खोसिएको हवाई अखडामा गएराती गरिएका हवाई हमलाको निन्दा गरेको छ। अलवातिया अखडामा विदेशी हवाई फौजले हमला गरेको उसले भनेको छ, तर उसले त्यो विदेशी फौज कहाँको थियो भनेर खुलाएको छैन। हफ्तारलाई रुस, इजिप्ट तथा संयुक्त अरब इमिरेट्सको समर्थन प्राप्त छ। हफ्तारको फौजले सो हवाई अखडालाई टर्कीले त्यहाँको सरकारलाई सहयोग गर्न प्रयोग गरिरहेको बताएको छ। झण्डै 240 जना वैज्ञानिकहरूले विश्व स्वास्थ्य संगठनलाई हावामा तैरने साना कण मार्फत कोरोना भाइरसको संक्रमण फैलने जोखिमलाई गम्भीरतापूर्वक लिन दबाब दिएका छन्। उनीहरूले WHO तथा अन्य स्वास्थ्य निकायहरूले खास गरी घर वा कुनै भवनभित्र त्यस्ता एरोसोल भनिने कण मार्फत हुने संक्रमणको जोखिमलाई कम आँकेको भन्दै एक जर्नलमा लेख लेखेका छन्। र कोरोना भाइरसको महामारीका कारण शिथिल बनेका संग्रहालय, ग्यालरी तथा नाट्यघरहरूलाई ब्रिटेनमा सरकारले झण्डै 2 अर्ब डलर बराबर सहयोग गर्ने भएको छ। कतिपय त्यस्तो सहयोग सस्तो ऋणको रूपमा उपलब्ध गराइनेछ। प्रधानमन्त्री बोरिस जोन्सनले संस्कृति उद्योग ब्रिटेनको मुटु भएको भन्दै सहयोग रकमले तिनलाई भावी पुस्ताका निम्ति जगेर्ना गरिदिने बताएका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
बिहानी पखमा तपाईलाई स्वागत छ। नेपालमा कोरोना भाइरसको परीक्षण गर्न देशभरिका 19वटा निजी प्रयोगशालाले आवेदन दिएकोमा अहिलेसम्म 3वटाले मात्र अनुमति पाएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। केही प्रयोगशालाको निरीक्षण भइरहेको र केहीले मापदण्ड अनुसार प्रयोगशाला बनाउन थप समय मागेको अधिकारीहरूले जनाएका छन्। तर निजी प्रयोगशाला सञ्चालकहरूले आफूहरूलाई परीक्षण गर्न नदिने मनसायले सरकारी निकायहरूले काम गरिरहेको आरोप लगाएका छन्। किन? प्रस्तुत छ नेत्र केसीको रिपोर्ट।
कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएको र क्वारेन्टिनमै रहेका व्यक्तिहरूको समेत परीक्षण हुन नसकेको अवस्थामा सरकारले निजी प्रयोगशालाहरूलाई पनि कोरोना भाइरस संक्रमणको परीक्षण गर्न दिने निर्णय गरेको थियो। त्यसका लागि सरकारले निर्देशिका बनाएको भए पनि हालसम्म कुनै पनि निजी प्रयोगशालामा परीक्षण भने हुन सकेको छैन। तोकेको मापदण्ड अनुसार 19वटा प्रयोगशालाले आवेदन दिएको र 3वटालाई अनुमति दिइसकिएको बताउँछन् राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका सूचना अधिकारी राजेश कुमार गुप्ता।
19वटा ल्याब मध्ये काठमाडौँ उपत्यकामा हामीले 9वटा ल्याबहरूको अनुगमन गरिसक्यौँ। 3वटा ल्याबलाई अनुमति हामीले दिइसकेका छौँ। बाँकी 6वटा ल्याबहरू काठमाडौँ उपत्यकाभित्र छ। उहाँहरूले चाहिँ मापदण्ड नपुगेको हुनाले उहाँहरूले चाहिँ एक हप्तादेखि लिएर एक महिनासम्मको टाइम माग्नु भएको छ।
परीक्षणका लागि आवेदन दिनेमा काठमाडौँ उपत्यका बाहिरका प्रयोगशालाहरू पनि छन्। नेपालगञ्जका 3वटा, पोखरा, बुटोल, चितवन र विराटनगरमा एक एकवटा प्रयोगशालाले अनुमतिका लागि आवेदन दिएको बताइएको छ। तीमध्ये चितवन र विराटनगरका प्रयोगशालाको अनुगमन गर्न अझै बाँकी छ। अनुमति पाएका निजी प्रयोगशालाहरूलाई तत्काल परीक्षणका लागि दिने नमुना भने आफूहरूसँग नभएको सरकारी भनाइ छ। सरकारकै 25वटा प्रयोगशालामा परीक्षण गर्ने नमुनाको संख्या घट्दै गएको र हाल कुनै पनि प्रयोगशालामा परीक्षण गर्न सञ्चित नमुना नभएको गुप्ताले बताए। निजी प्रयोगशाला सञ्चालक समेत रहेका जनस्वास्थ्य विज्ञ डाक्टर समीर मणि दीक्षित भने सरकारले सबै मानिसहरूका लागि परीक्षण खुला गर्नुपर्ने बताउँछन्।
अनुमति पाएकाले पनि साम्पल पाएको छैन, अनुमति प्रक्रियालाई पनि अनुमति दिएको छैन। विभिन्न कारण बनाएर जसले परीक्षण खोज्छ ऊ सबैलाई परीक्षण गरिदिउँ, त्यो त गर्न पाउनु पर्यो नि त। जस्तो मलाई शङ्का लाग्यो भने म कुनै पनि ल्याबमा गएर परीक्षण गर्न पाउनु पर्यो नि त। मलाई रोक्ने राज्य को हो भने कि मैले कसैलाई 7 दिनको तयार छ भने निःशुल्क गरिदिउँ राज्यले, कसैलाई भोलि नै चाहिन्छ भने शुल्क तिरेर प्राइभेटमा दिउँ, चोइस दिनु पर्यो नि। यो चोइस पनि नदिने कि राज्यले, कस्तो अचम्म।
हालको मापदण्ड अनुसार सरकारले आफूले सङ्कलन गरेका नमुना मात्रै निजी प्रयोगशालाहरूलाई परीक्षण गर्न दिने भएकाले आफूहरूले परीक्षणका लागि ल्याएका सामग्री प्रयोगविहीन हुने अवस्था आएको निजी प्रयोगशाला सञ्चालकहरूको भनाइ छ। कोरोना भाइरसको परीक्षण गर्न सरकारले पनि नमुना नदिने र इच्छुक व्यक्तिबाट आफूहरूले शुल्क लिएर परीक्षण गर्न पनि नपाउने हुँदा दुवैतिरबाट आफूहरूको हात बाँधिएको उनीहरूको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
विश्वमै सबैभन्दा धेरै कोरोना भाइरसबाट संक्रमितहरूको देशको सूचीमा चौथो स्थानमा रहेको भारत रुसलाई उछिन्दै तेस्रो बनेको छ। भारतमा गत 3 दिनमा कीर्तिमानी रूपमा नयाँ संक्रमितको संख्या लगातार बढेको थियो। सबभन्दा धेरै संक्रमितको संख्या अमेरिकामा र त्यसपछि ब्राजिलमा पाइएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
हाल विश्वभरि संक्रमितको संख्या 1,14,00,000 पुग्दै गर्दा अमेरिकामा मात्रै झण्डै 30 लाख पुगिसकेको छ। ब्राजिलमा 15 लाखको हाराहारी संक्रमित भेटिएका छन्। तेस्रो स्थानमा भारत रहेको छ। भारतको स्वास्थ्य मन्त्रालयले दिएको आँकडा अनुसार त्यहाँ कुल संक्रमितको संख्या करिब 6,90,000 पुगेको छ। आइतबार मात्रै भारतमा झण्डै 25,000 नयाँ संक्रमित थपिएका थिए। भारतभरिमा कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 19,000 पुगेको छ। विज्ञहरूले भारतमा संक्रमणको यथार्थ चित्र अझै थाहा नभएको बताएका छन्। अधिकारीहरूले संक्रमण रोक्न विभिन्न प्रयत्न गरिरहेका छन्। दिल्लीमा ठूलो भाइरस स्याहार केन्द्र खोलिएको छ। देशभरिमा सबैभन्दा प्रभावित मध्ये एक रहेको दिल्लीमा 10,000 शैय्याको उक्त स्याहार केन्द्रमा सामान्य लक्षण देखिएका वा लक्षण नदेखिएका तर संक्रमण पुष्टि भएकाहरूलाई उपचार गरिनेछ। भाइरस संक्रमण फैलँदै गर्दा भारतको एक प्रमुख पर्यटन आकर्षण ताजमहल आगन्तुकका निम्ति सोमबारदेखि खुला गर्ने योजना पनि अहिलेलाई स्थगित गरिएको छ। भारतमा लामो समय कडा लकडाउन गरिएको थियो, तर त्यस यता संक्रमण भने लगातार बढिरहेको छ।
प्रसङ्ग फेरि नेपालकै। वर्षौंदेखि मेलम्चीको पानीको पर्खाइमा रहेका राजधानीवासीका लागि पछिल्ला वर्षहरूमा उक्त परियोजना कतिपयका भनाइमा सपना जस्तै भइसकेको छ। पटक पटक मन्त्री फेरिन्छन्, पानी ल्याउने नयाँ भाका दिइन्छ। यस्तो क्रम चलिरहेका बेला आइतबार मेलम्चीको पानी आयोजनाको सुरुङमा छोडिएको अधिकारीहरूले बताएका छन्। त्यो परीक्षण आयोजनाको निम्ति कति महत्त्वपूर्ण? खानेपानी मन्त्रालयका सचिव माधव बेलबासे भन्छन्,
धेरै पहिलेदेखिको टोटल लक्ष्यलाई नै दुई भागमा बाँड्यौँ भनौँ न। एउटा चाहिँ अस्थायी रूपको पथान्तरण गरेर चाहिँ पानी वितरण नै गर्ने, अनि दोस्रो भनेको थाई बाँध जुन चाहिँ निर्माणकै क्रममा छ, 65-70% जति सकेको अवस्था छ, त्यो संरचना नबनेसम्म चाहिँ यसबाट पानी खुवाउने हो। अब पानी पथान्तरण गरेर टनेलमा टेस्टिङ गर्न प्रयास गर्नुको मतलब संरचनागत हिसाबले चाहिँ अस्थायी रूपमा जुन हामीले डाइभर्सन गर्ने भन्ने प्लान थियो त्यो कार्य चाहिँ सम्पन्न भएको हुनाले यो चाहिँ महत्त्वपूर्ण उपलब्धि हो।
अब यसपछिको प्रक्रिया चाहिँ के हो नि?
टनेलको चाहिँ आफ्नै प्रोटोकल छ इन्टरनेसनल टेस्टिङको लागि। अहिले हाम्रो प्रक्रिया के भनेको के भन्दाखेरि टनेललाई चाहिँ जति त्यसमा पानी अटाउँछ त्यो लेभलसम्म चाहिँ पानी भरिदिने, त्यसलाई 8-10 दिन भरेकै अवस्थामा चाहिँ छोडिदिन्छौँ। त्यसपछि त्यसले चाहिँ केही पानी सोस्छ, पानी चाहिँ लस पनि हुन्छ, कतिपय ठाउँमा रसाउने पनि सम्भावनाहरू हुन्छन्। ती सबै चिजहरूको चाहिँ अब हामी अवलोकन गर्छौँ, कमी कमजोरी भयो कि लिक हुन्छ कि भन्ने आदिको चाहिँ हामी टेस्टिङको चाहिँ कार्यहरू गर्छौँ।
अनि हामी त्यो पानीलाई फेरि रिलिज गर्छौँ। अनि हामी चाहिँ टनेल एकदम ठिक छ, अब पूर्णतः सञ्चालन गर्न सकिन्छ भन्ने रिपोर्ट आइसकेपछि हामी त्यसलाई चाहिँ सञ्चालनमा लिएर आउँछौँ। यो भनेको चाहिँ करिब करिब होल प्रक्रिया चाहिँ 2 महिनाको।
पानी चाहिँ कहिलेसम्म वितरण गर्ने भन्ने योजना हो र अहिलेको कामले चाहिँ त्यो बाटोतिर गइरहनु भएको छ कि छैन?
परीक्षणको चाहिँ हामीलाई कम्तीमा चाहिँ 2 महिना लाग्छ होइन, सबै प्रक्रियाहरू पुरा गर्नको लागि। यदि हामीसँग संरचनागत रूपमा कुनै त्रुटि देखेनौँ, लिकेजहरू चाहिँ इमिडिएटली म्यानेजेबल भयो, स्ट्रक्चर ठिक छन् भन्ने रिपोर्टले देखायो भनेदेखि चाहिँ टेस्टिङको काम सकिने बित्तिकै अब हाम्रो नेक्स्ट स्टेप भनेको पानी वितरण नै हो।
पानी वितरण चाहिँ काठमाडौँ उपत्यकाका सबै ठाउँमा हुने हो कि निश्चित ठाउँबाट सुरु गरेर अगाडि बढ्ने हो?
अब अहिले चाहिँ हामी के प्लान गरिराखेका छौँ भन्दाखेरि अहिलेकै रिजर्भरहरूलाई चाहिँ पुरानो पाइप सिस्टमबाट पानी वितरण सुरु गर्छौँ। काठमाडौँ उपत्यकामा पानी एभाइलेबिलिटी चाहिँ बढ्ने भयो, 17 करोड लिटर त हाम्रो होल सिस्टममा थपिने भयो। अहिले जुन 9-9 10-10 दिन 12 दिनको पालो छ त्यो चाहिँ घटेर जाने भयो भनौँ न हिउँदकै लागि पनि। नयाँ सिस्टम एकैचोटि हामी खोल्न सक्दैनौँ, किन भन्दाखेरि कतिपय ठाउँमा मेन सिस्टमहरूमा नै पनि पर्याप्त मात्रामा टेस्टिङ भएका छैनन्। केही प्रक्रियागत रूपमा चाहिँ समय त लाग्छ टेस्टिङ गर्दै, अनि त्यो एरियालाई नयाँ सिस्टमबाट दिन्छौँ। अब अर्को चाहिँ एरियामा टेस्ट गर्छौँ, फेरि त्यसको टेस्ट कम्प्लिट भइसकेपछि कतै लिकेजहरू कतै चाहिँ पाइपमा प्रब्लम भएको भने त्यसलाई रिपेयर गरेर फेरि त्यहाँ त्यो सिस्टमलाई पनि नयाँ सिस्टममा कन्भर्ट गर्दै यसको होल प्रक्रिया सक्नको लागि 6 महिनादेखि 1 वर्ष लाग्न सक्छ सबै काठमाडौँ उपत्यकाको जुन नयाँ सिस्टमबाट पानी दिनको लागि।
अब अरू दुईवटा खोला पनि डाइभर्ट गराउने भन्ने योजना थियो, त्यो योजना पनि सँगसँगै बढ्दैछ कि के हुँदैछ?
अब त्यसको लागि चाहिँ यो आर्थिक वर्षमा हामीले टेन्डरिङ प्रक्रियामा लैजाने प्लान गरिराखेका छौँ र यसपालि मेरो आफ्नै अनुभव पनि भयो, टनल बोरिङ मेसिन प्रयोग गर्न पाए हुन्थ्यो भन्ने मानसिकताको साथमा वर्कआउट चाहिँ गरिराखेका छौँ हामी।
उनी थिए खानेपानी मन्त्रालयका सचिव माधव बेलबासे नेत्र केसीसँग कुरा गर्दै। तपाईँ बीबीसी नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। अब अन्तिम विषय। कोरोना भाइरसको महामारीका कारण लामो समयसम्म सार्वजनिक यातायात चलाउन नपाएपछि यातायात सञ्चालक र त्यसमा आश्रित मजदुरहरूले आफ्नो जनजीवन कठिन बन्दै गएको पीडा व्यक्त गरेका छन्। लकडाउन खुकुलो बनाइए पनि देशभरि अझै पनि सार्वजनिक यातायात बन्द छ। यातायात सञ्चालक र मजदुरका समस्या प्रस्तुत गर्दैछिन् जुम्लाबाट कृष्णमाया उपाध्याय।
विगत लामो समयदेखि कोरोना भाइरसको महामारीका कारण सवारी साधन बन्द हुँदा आफूहरूको घरमा चुलो बाल्न समस्या भइरहेको चालकहरूले गुनासो गरेका छन्। जुम्लाका एकजना सवारी चालक झटक कठायत।
कहिले सिलिन्डर हुन्न, कहिले चामल हुँदैन, कहिले नुनतेल हुँदैन, गाह्रै छ। छन् यस्तै चालकहरू धेरै छ। महिनामा एक टिप हाने पनि हामीलाई किनभने चुलोमा त आगो बल्थ्यो कि।
लामो समयको बन्दाबन्दीका कारण लामो तथा छोटो दूरीका सवारी साधन बन्द भएपछि बैंकको किस्ता तिर्न र बिहान बेलुकाको छाक टार्न समस्या भएपछि चालकहरूलाई पारिश्रमिक समेत उपलब्ध गराउन नसकेको सवारी सञ्चालकहरू बताउँछन्। जुम्लाकी एकजना सवारी सञ्चालक जमुना भट्टराई।
ऋण निकालेर अब गाडी व्यवसाय गरिरहेको थियौँ, हामीलाई साह्रै मार परेछ। अब कसले सुनिदिने हाम्रो कुरा, अब हामीलाई पनि गुजारा गर्नु गाह्रै छ।
देशभर रहेका सार्वजनिक यातायातका साधनहरू बन्द भएपछि धेरै मजदुरहरूको रोजीरोटी खोसिएको कर्णाली यातायात व्यवसाय संघ जुम्लाले जनाएको छ। सरकारले वैकल्पिक उपाय खोजी गर्नुपर्ने बताउँछन् नेपाल यातायात व्यवसायी महासंघका केन्द्रीय सदस्य तथा कर्णाली यातायात व्यवसायी संघ जुम्लाका अध्यक्ष मिनबहादुर थापा।
बैङ्कहरूले पनि अब फोन गरे गरेको छ, चिठी लेख्या लेखेको छ है, किस्ता तिर्न सकेका छैन।
सार्वजनिक यातायातका साधनहरू बन्द भएर रोजगारी खोसिएका मजदुरहरूको लागि सरकारले बेलैमा वैकल्पिक व्यवस्था गर्न नसकेमा झन ठूलो समस्या हुन सक्ने उनीहरूको भनाइ छ। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
विश्वभरिमा धेरै कोरोना भाइरस संक्रमित भएका मुलुकहरूको सूचीमा भारत तेस्रो स्थानमा पुगेको छ। इरानको आणविक ऊर्जा संगठनले बिहिबार त्यहाँको नतान्ज केन्द्रमा भएको आगलागीले उल्लेखनीय क्षति पुगेको र त्यसले युरेनियम प्रशोधन गर्ने एडभान्स सेन्ट्रिफ्युजको विकासमा ढिलाइ हुने जनाएको छ। लिबियामा संयुक्त राष्ट्रसङ्घको मान्यता प्राप्त सरकारले गत महिना विद्रोही कमान्डर खलिफा हफ्तारको कब्जाबाट खोसिएको हवाई अखडामा गए राति गरिएका हवाई हमलाको निन्दा गरेको छ। झण्डै 240 जना वैज्ञानिकहरूले विश्व स्वास्थ्य संगठनलाई हावामा तैरने साना कण मार्फत कोरोना भाइरसको संक्रमण फैलने जोखिमलाई गम्भीरतापूर्वक लिन दबाब दिएका छन् र कोरोना भाइरसको महामारीका कारण शिथिल बनेका संग्रहालय, ग्यालरी तथा नाट्यघरहरूलाई ब्रिटेनमा सरकारले झण्डै 2 अर्ब डलर बराबर सहयोग गर्ने भएको छ।
हवस् यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।